हाम्रो गाउँघरतिर एउटा उखान छ, म पछार्न त पछार्ने थिएँ तर मलाई खुट्टै टेक्न दिएन। यस्ता थुप्रै विधेयकहरूलाई कानुनको रूप दिनको लागि हामी तल्लीन छौँ र त्यो गर्न सकिन्छ र गर्छौँ, तर संसदै चल्न नसक्ने परिस्थिति निर्माण भइरहेको छ। संसदै नचलेको सन्दर्भमा सङ्घीय निजामती सेवासँग सम्बन्धित ऐन पनि अड्केर बसेको छ। विद्यालय शिक्षा सेवासँग सम्बन्धित विद्यालय शिक्षा ऐन बन्न नसकेर अड्किएको छ भने यस्तै गरी थुप्रै कुराहरू अड्किरहेका छन् र यी अड्किने परिवेश र परिस्थितिलाई अन्त्य गर्नको लागि सबैले भूमिका निर्वाह गर्नुपर्छ। संसदलाई प्रभावकारी पार्ने कुराहरूमा कसरी प्रभावकारी पार्न सकिन्छ, मत फरकहरू विचार फरकहरू खेल्ने र एउटा निष्कर्षमा पुर्याएर त्यसलाई कानुन गर्ने थलोको रूपबाट र खास गरिकन कानुन बनाउने र कानुन कार्यान्वयन गर्ने संस्थालाई नियमन गर्ने, सरकारलाई प्रभावकारी बनाउने, सर्वोच्च निकायलाई त्यसरी सञ्चालन गर्ने विधि के हुन सक्छन्, यो हाम्रो सन्दर्भमा पनि हामीले सोच्नु जरुरी छ। र आजको दिनमा धेरै पुराना साथीहरू जो नेपाल ओभरसियर्स एसोसिएसन जन्माउनेदेखि लिएर अहिलेको डिप्लोमा इन्जिनियरिङ एसोसिएसन बनाउने र त्यसलाई अहिले नेतृत्व सार्क स्तरमा नेतृत्व गर्ने काम गर्ने र अहिले आइरहेका थुप्रै चुनौतीहरूको सँगसँगै विश्व वातावरण दिवससँगै नेपालमा आइरहेका चुनौतीहरूलाई सामना गर्न अगाडि जाने कुराहरूमा आयोजित यो कार्यक्रममा हाम्रो यस क्षेत्रमा योगदान गर्नुभएका धेरै साथीहरूभित्र दिनेश चन्द्र थपलियाजीले आफ्नो बारेमा धेरै कुराहरू भनिसक्नु भएको छ। उहाँ लगायतका साथीहरू जो सम्मानित हुनुभएको छ, त्यसमा पनि दिनेश चन्द्र देवकोटाजीले आफ्नो बाबुआमाको सम्मानमा नाम राखेर अक्षय कोष स्थापना गरेर त्यो सहित यसलाई स्थापित गर्दै जाने जे एउटा उदाहरणीय कामहरू गर्नुभएको छ, यो संस्थालाई अझ महत्त्वपूर्ण बनाउने, प्रभावकारी बनाउने कामहरू गरेर आज साथीहरू तीनजना सम्मानित हुनुभएको छ। उहाँहरूबाट हामीले प्रेरणा लिन सकौँ, शिक्षा लिन सकौँ, हामी सबै यसरी अगाडि बढ्न सकौँ। आजको दिन अझ हाम्रो इतिहासमा, त्यसमा पनि यो डिप्लोमा इन्जिनियर्स एसोसिएसनको आफ्नो साङ्गठनिक इतिहासमा महत्त्वपूर्ण योगदानको दिनको रूपबाट स्थापित गर्दै जाने गरी कार्यक्रम निर्माण गर्न सकौँ। तपाईँहरूको आजै आयोजित यो छलफल कार्यक्रम, विचार गोष्ठी कार्यक्रम, यसका प्रस्तोता र यसका श्रोता र यसका निर्णयकर्ताहरूले कार्यान्वयन गर्ने योजना बनाउन सफल हुनुहोस्। मलाई यस्तो महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको हैसियतले निमन्त्रणा गर्नुभयो, केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद सहित मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। र त्यो कार्यक्रमहरू मार्फत उपायहरू पत्ता लगाउन र त्यसलाई व्यवहारिक रूपहरू लिनको लागि विभिन्न क्षेत्रलाई दिनुपर्ने सल्लाह, सुझाव र आवश्यक योजना र निर्देशनहरू गर्ने कुराहरूमा भूमिका खेल्न सक्नुपर्छ र त्यो भूमिका खेलोस्, म यो कुराहरू भन्न चाहन्छु। अब जहाँसम्म अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली र यो प्रणालीले दिएका उपलब्धिहरूभित्र हामीले एउटा परिषद पनि पाउन सकेनौँ भन्ने चिन्ता र गुनासोको कुरा हो। यो स्वाभाविक र एउटा जायज कुराहरू हो। तर यो कुराहरू बनाउने काममा हामी भूमिका खेल्न सक्यौँ, यही कुराहरू पाउन सकेनौँ भन्ने कुरा लामो जान्छ जस्तो मलाई लाग्दैन। किनभने म भर्खरै यहाँ आइसकेपछि पनि यो परिषद सम्बन्धीको ऐन ड्राफ्ट हुने कामहरू भइसकेका छ र यसको विज्ञहरूको टोलीले सुझाव दिने कामहरू पनि गरिसकेको छ। खालि अन्तिम सुझावको लागि अहिले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा गएको छ। त्यो मन्त्रालयबाट आउने बित्तिकै क्याबिनेटले यसलाई पास गरिसकेपछि संसदमा आफ्नो प्रक्रियामा आउनेछ र संसदमा छलफल हुनेछ भन्ने कुरा मैले थाहा पाएँ। म के भन्न चाहन्छु भने आफ्नो क्षेत्रमा सबैले सक्रियता लिनुपर्छ। छिटोभन्दा छिटो त्यहाँ पुगिसकेको कुरा पनि अब मन्त्रीज्यूको समेत उपस्थिति भइरहेको सन्दर्भमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले यसलाई टुङ्ग्याइसकेपछि चाँडै संसदमा आउनेछ। संसदमा आइसकेपछि संसदीय गतिविधिको माध्यमबाट म नै अहिले त्यसको एउटा जिम्मेदारीमा रहेको समेत सन्दर्भमा यसलाई प्राथमिकता साथ अगाडि लाने काम गर्ने नै छु। तर यहाँहरूले देख्नुभएकै छ,